जस्तो सुरक्षा गार्डलाई
हातपात हाम्रो सुरक्षा गार्डलाई चाहिँ भयो सर, दुइटालाई चाहिँ हान्दै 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 लगेर। ल
6 जना डिएसपीको कमान्डमा दुर्गा प्रसाईलाई घरबाटै गिरफ्तार गरेर लग्यो।
हजुर हजुर हजुर, नै त्यो त केही पनि हात हालेनन्।
कुटपिट गरे दुर्गा प्रसाईलाई घरमा।
तस्करहरूको विरुद्धमा लड्दाखेरि आज यो मैले भोगेको छु होइन। केपी ओलीसँग त नि एक थोपो रगत हुन्जेल जुन केपी ओलीसँग लड्छु क्या,
उहाँले चाहिँ अब मान्छे मेरो यस्तो यसो पक्राउ पुर्जी जारी भइरहेछ चाहिँ गेटमा चाहिँ राम्रोसँग ड्युटी चाहिँ गर्नु,
पक्रे जस्तो गरेर नगर्नुहोस् न, म आफै यार भ्रष्टाचारले गरे जस्तो नगर्नुहोस् न।
हामीलाई देख्ने बित्तिकै किन बन्द गरेको गेट खोल भन्न भन्यो।
कसलाई? दुर्गा दाइले?
अनि त्यो भन्दा सकेपछि
कसलाई? हातपात पनि भयो भन्ने छ नि त्यहाँ।
हातपात त दुइटा हाम्रो बडीगार्डलाई लगिसक्यो।
किन के गरे थियो?
दुर्गा प्रसाईको बडीगार्डलाई चाहिँ पिट्यो होइन प्रहरीले?
दुइटालाई चाहिँ लग्यो सर। 6जना डिएसपी थियो सर, अनि 3जना पुलिस थियो, इन्सपेक्टर।
आम्मा, ओहो, 6 जना डिएसपी।
अन्त 10 मिनट टाइम दिँदाखेरि अब तपाईँको भित्र सुभाष, हाम्रो सुभाष भाइ छ एकजना अहिले लगेको छ। अनि उसलाई चाहिँ तपाईँको नि उसले भित्र ताल लगाइसकेपछि अनि त्यहाँ ताल फुटाल्ने के गर्ने भने त्यहाँ तपाईँको ल भर्याङ ल्याए केटा भर्याङ ल्याएर यो पनि लग्यो सर।
तपाईँलाई त त्यस्तो के
मलाई त केही भन्नु भएन, मलाई चाहिँ गेट खोल्ने खोल न त तँलाई पनि लैजान्छु भनेर भन्दै हुनुहुन्थ्यो। त्यही गेट बन्द गरेँ, गेट बन्द गरेर त्यहाँबाट पुलिसले भन्यो हामीलाई देख्ने बित्तिकै किन बन्द गरेको गेट खोल भन्न भन्यो।
हजुर, कसलाई? दुर्गा दाइले?
अनि त्यो भन्दा सकेपछि
कसलाई? हातपात पनि भयो भन्ने छ नि त्यहाँ।
हातपात त दुइटा हाम्रो बडीगार्डलाई लगिसक्यो।
ए, दुईटा बडीगार्डलाई पनि हातपात भयो है?
लग्यो, यहाँ गेट लाग्यो किन लाग्यो भनेर त्यहाँ लगेर आयो, लग्यो उहाँ लगिसक्यो।
ए, सिभिलमा थियो कि प्रहरीहरू?
सबै ड्रेसमै हतियारमै थियो।
ए, वर्दीमा, हतियार सहित।
कसको कमान्डमा थियो? डिएसपी हुनुहुन्थ्यो इन्सपेक्टर?
डिएसपी 6जना डिएसपी थियो सर, अनि 3जना पुलिस थियो, इन्सपेक्टर।
आम्मा, ओहो, 6 जना डिएसपी। ए
अनि अरू पुलिस त अब कति हो कति हो थाहै छैन, त्यो 150-200 नै हुन्छ।
हजुर, कस्तो दुर्गा दाइले भित्रै गएर पक्राउ गर्नुभयो कि यहाँ बाहिर आउनु भएको थियो?
बाहिर सर बाहिरै आउनुभयो, बाहिर जाम भन्नु
ए, बाहिर आएर ल जाउँ भनेर जानुभयो।
जस्तो गेट पनि लगायो भन्नुभयो, कहाँबाट छिरे परेर त्यसो?
पर चाहिँ माथि सर भर्याङ लगाएर छिर्यो माथिबाट।
भर्याङ लगाएर ढोका फोडेर गिरफ्तार गरियो भन्ने कुरो आएको छ, के हो?
हजुर त्यो सही हो सर, हो सर, म त यहाँ गेटमै छु सर, अब म त ड्युटी गर्ने मान्छे, अब सिक्युरिटी मान्छे
तपाईँ त प्रत्यक्षदर्शी हो, तपाईँले बताउनु त के हो,
अँ
हो।
के भएको हो, कसरी समातेर लग्यो त्यो चाहिँ बताइदिनु न।
कसरी भन्दा नि सर अब ठ्याक्कै अब टाइम दियो 10 मिनट दियो सर होइन, मैले चाहिँ भित्र जान दिएको थिइनँ होइन, मैले चाहिँ भित्र सर अब म भित्र फोन गर्छु सरलाई, फोन गरेर जानकारी गराउँछु, अनि म 10 मिनट टाइम दिन्छु भनेर भने डिएसपीले।
अँ
अनि सर त्यहाँ 10 मिनट टाइम गएको, अनि नत्र तिमीलाई हाल्छु भन्यो भने सर मलाई तिमीलाई लिन्छु, अनि म के गेट खोला कि तिमीलाई लिन्छु भन्ने भयो।
ए
अनि त्यहाँपछि म सर म भित्र जानु पाउने भनेर मैले ठ्याक्कै भित्र आएँ।
अँ
भित्र आएर त्यहाँबाट सरलाई अनि त्यसो लिएर ठ्याक्कै भित्र आइसकेपछि सब झ्यापझ्याप गयो।
अँ अँ
अनि न हाम्रो तपाईँको ड्राइभरहरूलाई पनि आउनु दिएन परैबाट, अनि सर हाम्रो तपाईँको पत्रकार कोहीलाई पनि आउनु छिर्न दिएन पछि।
ए अँ अँ
अनि त्यहाँबाट 21 लगेसकेपछि बाद लगिसक्यो।
दर्शकवृन्द, यति बेला हामीसँग सुरक्षा गार्ड हुनुहुन्छ, जुन घरमा दुर्गा प्रसाईं हुनुहुन्थ्यो। यो घरमा सुरक्षा दिइराख्नु भएको सुरक्षा गार्ड जो प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, उहाँसँग बुझ्दैछौँ दुर्गा प्रसाईलाई प्रहरीले कसरी नियन्त्रणमा लिएको थियो।
मेरो नाम भद्रबहादुर खड्का, घर चाहिँ सुर्खेत।
जस्तो तपाईँ यहाँ सुरक्षा दिइराख्नु भएको थियो, सोही समयमा प्रहरीले दुर्गा प्रसाईलाई नियन्त्रणमा लियो, कसरी नियन्त्रणमा लियो भनिदिनुहोस् न।
हजुर यस्तो भयो सर, फर्स्ट टाइममा के भयो भने सर लगभग समथिङ आधी घन्टा पहिला अनि 3वटा गाडी चाहिँ बाहिर थियो, एकदम प्रहरीको भिडै थियो भनौँ। अनि त्यो सर ठ्याक्कै एकिन आएन, लगभग त्यही हो 2:15 को होला, 2:15 हो।
कति बजेर कति मिनटको घटना हो यो? त्यो चाहिँ
अनि त्यसैले 3टा गाडी त्यहाँ आइसकेपछि मलाई शङ्का लाग्यो, अनि पक्कै पनि सरलाई समाउन आउँछ होला भन्ने मलाई जानकारी पाइसकेँ। भन्दा त तपाईँको गाडी 3टा गाडी सर आइसक्यो, पुलिसको गाडी चाहिँ सर आइसक्यो। आउने बित्तिकै अनि हाम्रो चाहिँ अब भाइहरू काम गर्ने भाइहरूले चाहिँ अब गाडा बाहिरभित्र गर्ने त्यो सामान ओसार पसार गर्ने थियो। अनि मैले चाहिँ यो गेट चाहिँ खुल लगाइसकेँ। अनि लगाइसकेपछि ठ्याक्कै परेर आएर अनि परेर किन गेट लगाएको अनि थाहा जानकारी थिएन भनेर, अब जानकारी थिएन सर, अब ढोका खोला भन्यो भने म सर अहिले ढोका खोल्नु मिल्दैन, म सर एकछिन जानकारी भित्र फोन गर्छु सर, अनि बुझेर तपाईँलाई भन्छु सर, अनि ल 10 मिनट टाइम दिन्छु भन्ने कुरो भयो। अन्त 10 मिनट टाइम दिँदाखेरि अब तपाईँको भित्र सुभाष, हाम्रो सुभाष भाइ छ एकजना अहिले लगेको छ। अनि उसलाई चाहिँ तपाईँको नि उसले भित्र ताल लगाइसकेपछि अनि त्यहाँ ताल फुटाल्ने के गर्ने भने त्यहाँ तपाईँको ल भर्याङ ल्याए केटा भर्याङ ल्याएर यो पनि लग्यो सर। यो हाम्रो टेबल छ नि, टेबल पनि चढ्यो, 3-4जना मान्छे चढ्यो, पुलिस चढ्यो, तपाईँको त्योमै हो, हतियारसँगै चढ्यो, हतियारसँग चढ्दा सर
ए भनेको यो गेटबाट प्रहरी सिँढी लगाएर भित्र पस्यो।
हजुर 5जना चाहिँ दुईवटा हतियारसँग थियो।
अनि तिनजना चाहिँ तपाईँको त्योमा थियो ड्रेसमै।
जस्तो भित्रबाट ताला लगाएको थियो, अनि तपाईँले उता बोलाउनु भएन?
हजुर, ताल लगाएको थियो।
भित्रको मान्छे आउनु भएन उहाँहरू?
मैले बोलाएको सर, आउनु भएन। आउनुभन्दा पनि तपाईँको हामी एकछिन 5-10 मिनट वेट गर्नुहोस्, अनि हाम्रो सरले कपडा सपडा लाउँदै हुनुहुन्छ, अनि एकछिनमा आउनुहुन्छ भन्दाखेरि उहाँले मान्नै मान्नु भएन।
ए
उहाँले मान्नै मान्नु भएन। हामी जब के गेटको मान्छेलाई हामी तपाईँको गोपीकृष्ण खड्का अनि यामबहादुर यादव अनि र म थियौँ, हामी तिनजना गेटमा थियौँ सर।
तत्पश्चात प्रहरीभित्र पस्यो,
पस्यो सर, पस्यो। त्यहाँबाट तपाईँको यहाँको यो बिचको चाबी ताल चाहिँ अनि फोहोर उसले हतरले फोरेर गएको सर, हतरले हान्यो। अनि यताको चाबी चाहिँ हतरले हान्दाखेरि मैले सर मसँग चाबी छ, म त्यहाँ सरसँग मैले चाबी मागिसकेको छु, म चाबीले ताल खोल्छु सर, म गेट खोल्छु भन्दाखेरि अनि त्यहाँपछि उसले चाहिँ चुपचाप लगाएर गाडीभित्र हाल्यो। भित्र हालिसकेपछि उसले चाहिँ सरलाई अनि जाम भन्यो, के के भन्थ्यो, अब भित्र भयो होला, म भित्र जानु पाइनँ सर होइन, म गेटमै थिएँ।
हातापात भयो भएन? जस्तो सुरक्षा गार्डलाई
हातपात हाम्रो सुरक्षा गार्डलाई चाहिँ भयो सर, दुइटालाई चाहिँ हान्दै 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 लगेर लगिसक्यो अब।
किन के गरे थियो?
दुर्गा प्रसाईको बडीगार्डलाई चाहिँ पिट्यो होइन प्रहरीले?
दुइटालाई चाहिँ लग्यो सर। अब त्यो के कारण हो त्यो थाहा भएन सर, म बाहिर थिएँ अनि भित्र मैले गेट खोल्न समात्दै पछाड्दै यताउता गर्दै उता लग्यो।
कुट्दै लगे। जस्तो यहाँबाट लिएर जाँदा दुर्गा प्रसाईको हाउभाउ कस्तो थियो? उहाँ स्वाभाविक हिसाबमा हुनुहुन्थ्यो?
खुसी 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 गरेर जानुभएको छ
केही म्यासेज दिनुभयो जाँदै गर्दा?
नै सर। मलाई त त्यो केही दिनु भएन, केही भन्नु भएन सर।
केही भन्नु भएन। जस्तो यो तपाईँहरूलाई चाहिँ नि दुर्गा प्रसाईं अब आज 5 दिन भइसकेको थियो पक्राउ पुर्जी जारी भएको, के भन्नुभएको थियो उहाँले? जस्तो यो अलिकति उच्च सुरक्षा घेरामा छु, त्यो हिसाबले यो गेट नखोल्नु,
सरले चाहिँ हामीलाई चाहिँ
एलर्ट रहनु तपाईँ यस्तो भनेर केही
त्यस्तो केही अलर्ट
हजुर हजुर, उहाँले चाहिँ अब मान्छे मेरो यस्तो यसो पक्राउ पुर्जी जारी भइरहेछ चाहिँ गेटमा चाहिँ राम्रोसँग ड्युटी चाहिँ गर्नु, अनि मान्छे जो पाए उसलाई नछिराउनु, तर अब होइन हुन्छ नि परिचय कार्ड हुन्छ तपाईँको, नि आइडेन्टिटी कार्डहरू हुन्छ नि, त्यो अनुसार हेरेर मात्रै पठाउनु अनि चेक सेक गरेर पठाउनु भन्नुभएको थियो पहिले चाहिँ।
भन्नुभएको थियो, के भन्नुभएको थियो?
त्यो अब आउँछ आजै आउँछ लिन्छ भन्ने त्यो थाहा थिएन सर।
भनेपछि सुरक्षा गार्डलाई चाहिँ कुटपिट भयो,
हजुर, सुरक्षा गार्ड बडी गार्डलाई
तपाईँलाई त त्यस्तो केही भएन।
मलाई त केही भन्नु भएन। मलाई चाहिँ गेट खोल्ने खोल्न त तँलाई पनि लैजान्छु भनेर भन्दै हुनुहुन्थ्यो। म चाहिँ अब गेट सर भित्र लक भएको छ, अब बाहिर म बाहिर बसिरहेको छु सर भनेर भनेको। अनि त्यहाँपछि चाहिँ मलाई चाहिँ चाल गरेर साइड लाग्नुहोस् भनेर पनि म साइड।
तिनवटा गाडीमा कति जति सुरक्षाकर्मी आउनुभएको थियो?
तपाईँको 6 जना डिएसपी हुनुहुन्थ्यो, तिनजना इन्सपेक्टर हुनुहुन्थ्यो, अरू त सिपाहीहरू त कति हुनुहुन्थ्यो त थाहा भएन यति।
ए 6 जना डिएसपी मात्र?
हजुर हजुर, ल
6 जना डिएसपीको कमान्डमा दुर्गा प्रसाईलाई घरबाटै गिरफ्तार गरेर लग्यो।
हजुर हजुर हजुर, नै त्यो त केही पनि हात हालेनन्,
कुटपिट गरे गरे दुर्गा प्रसाईलाई घरमा हात हालेन।
दुर्गा
हालेनन्,
कस्तो
प्रसाईमाथि चाहिँ हातपात भएको छैन।
भएको छैन छैन नै लगाएको छैन, लगाएको छैन सर।
के हतकडी सतकडी लगायो कि त्यत्तिकै लिएर गयो? त्यत्तिकै लिएर गयो होइन।
त्यत्तिकै लिएर गयो।
ठुलो ठुलो मात्रामा प्रहरी प्रचालन भएर दुर्गा प्रसाईलाई पक्राउ गरियो होइन।
हजुर हजुर हजुर।
तस्करहरूको विरुद्धमा लड्दाखेरि आज यो मैले भोगेको छु होइन। केपी ओलीसँग त नि एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या म। तपाईँले हाल्नु पऱ्यो भने म आफै बसिहाल्छु नि। पक्रे जस्तो गरेर नगर्नुहोस् न, म आफै परिहाल्छु। यार भ्रष्टाचारले गरे जस्तो नगर्नुहोस् न। भ्रष्टाचारलाई
भिडियोहरूले बनाउँदै ल चढ चढ है। झर झर तिमीहरू झर नि, झर झर भने के
उता गइसकेछ।
झर झर त्यो हतियार उस गरेर बस है, बस गरेर बस। हतियारलाई राम्रोसँग झरेपछि झरेपछि अर्को हतियारवाला उसलाई सपोर्टलाई कब्जाहरू परिहाल्यो।
झरेपछि झरेपछि
सपोर्ट जाऊ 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 अर्को झर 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 तिमी झर्नु, उ झर्छ उ झर्छ उ झर्छ उ झर्छ, तिमी चाहिँ हतियार राम्रो पाइन्छ। ल झर तिमीहरू हाम हाम त्यो त हतियारवाले सपोर्ट गर, उसलाई के पर्यो हतियारवाले सपोर्ट गर।
मलाई ननिकाल्नु।
अरू झर झर यो पुगाल ल झर ल हाम फाल ल ल हाम फाल ल हाम फाल ल सपोर्ट छ।
अनि यत्रो गरेर
अरू पनि चढ भाइ तिमी हाम फाल न झर न झर, के भयो? के झर्न गाह्रो छ त्यहाँ? झर्न गाह्रो छ छैन भन। झर न झर ए बाबु झर कि तिमीहरू
झुन्डेर झर, झुन्डेर बिस्तारै।
झर।
यता साइडबाट झर्नु भने सजिलो हुन्छ, यताबाट निस्किनु भने सजिलो छ।
एकजना समात्यौ न, एकजना समात्यौ त्यो।
यहाँबाट यता झर्नु भने चाहिँ हाइट कम छ।
ल अरू पनि झर। ल ल फुटालिदियो। ल झर झर
हतियार दे त अनि।
ल अरू पनि झर, त्यसरी झर झर। ल फुटाल।
सर थोरै ल। जो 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 बाबु
को होला?
मिडिया हो। यहाँ छ, यहाँ पछाडि छ कार्ड, यहाँ छ, यहाँ हेर्नु न, पावर ब्याङ्कले गर्दा हो।
सर
अनुसन्धानको कुरा हो।
होइन
उहाँलाई बाहिर।